दर्शकवृन्द नमस्कार। तपाईले यो भिडियो हेरिसकेपछि पनि थाहा पाइसक्नु भएको छ आज हामी यो हस्पिटलको छेउमा गफ गरिरहेको छौँ भनेर। भगवान पनि कति धेरै निष्ठुरी छ, जो दुखी छ अनि जसलाई दुःख परेको छ उसैलाई दुःखमाथि दुःख थपिरहन्छ। यो परिवारमा 13 वर्षको उमेरमा जेठो छोरो पनि खलासी बन्छु भन्दै बेपत्ता भए। त्यति मात्र होइन, त्यसको केही समयपछि 11 वर्ष मात्र पुगेका थिए माइलो छोरा, उनी पनि घरबाट निस्किएका थिए। तर आज कहाँ छन्, कुन भगवानको इसारा अथवा कुन ठाउँमा छन् भन्ने कुरा हामी कसैलाई थाहा छैन। कान्छो छोरा 9 वर्षको उमेरमा लडे पानी लिन जाने क्रममा आज कान्छो छोरा लडेर खुट्टा पुरै धेरै स्टिल हालिएको छ। आज छोरा यसै हस्पिटलको शैयामा मृत्यु कुरेर छटपटाइरहेका छन्। आमा पनि केही समय अगाडि मात्र भिरबाट लडिन्। ओखलढुङ्गाको यो एउटा सानो परिवारमा दैवले दुःखमाथि दुःख नै थपिरहेको छ। भगवान मानिसको जिन्दगीमा सुख दिन सक्नुहुन्न भने दुःख पनि नदिनुस् न। मानिसलाई किन यति धेरै दुःख दिनुहुन्छ? आज तपाईँले यो परिवारको भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ मानिसलाई कति धेरै दुःख आइपर्छ भनेर। आफ्नो बुढेसकालको सहारा बन्लान् छोरा, तीन भाइ छोराले जिन्दगीमा धेरै खुसी देलान्, आमा बुबा धेरै खुसी हुन पाउला, दुःखमा सुख र सुखमा दुःख साट्न पाउला भनेर आज आमा बुबा रुँदैछन् दरधरी। एउटा परिवारको यो विडम्बना दर्शकबिन तपाईँ हामीलाई पनि सायद भोलि यसो नहोला भन्न सकिँदैन। हामी नेपाली हौँ, हामी नेपालीको मन कति धेरै ठुलो छ। आज हामी नेपालीले एक नेपालीलाई पर्दा उसलाई धेरै साथ अनि सहयोग गर्छौँ। सहयोगी महानुभावहरूले आज यो परिवारलाई पनि एकमा एक र हाँसुमा हाँसु, थोपामा थोपा मिलाएर यो परिवारको यो हस्पिटलमा उपचार हुन नसकेर मर्नु न बाँच्नु अवस्थामा परेको छ। दर्शकवृन्दहरू, तपाईँको एक एक सहयोगले आज यो परिवारको जिन्दगीमा पक्कै पनि खुसी मिल्नेछ। यो भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले पनि साथ अनि सहयोग गरिदिनु होला र अन्तिमसम्म भिडियो हेर्नुहोला। अब भिडियोबाट।
नमस्कार हजुर।
हजुरको नाम?
हजुर, मेरो नाम भुवन घताल।
दिदीको नाम?
आमकुमारी घताल।
आमकुमारी घताल।
हजुर।
हजुरहरूको स्थायी बसोबास कहाँ हो?
हजुर, मेरो ओखलढुङ्गा च्यानाम हजुर, वार्ड नम्बर 7 सुनकोशी गाउँपालिका।
सुनकोशी गाउँपालिका।
गाउँपालिका वार्ड नम्बर 7 हजुर।
ओके, यहाँ तपाईँको छोरालाई विगत 3 वर्षदेखि यो हस्पिटलमा राखिएको भन्ने जानकारी आयो होइन। खासमा भएको के थियो भन्ने कुरा अलिकति त उहाँ हाम्रो आर्यन सरले पनि बताइदिइसक्नु भयो। हामी तपाईँहरूको मुखबाट पनि यो बारे विस्तृत सुन्न चाहन्छौँ होइन। खासमा भएको थियो कसरी, यो अवस्थासँग के भएको थियो, कसरी यो अवस्थासँग आइपुगेको हो, त्यो अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो के भयो भने पहिले हामी त त्यतिखेर अब भनौँ चैत 28 गतेको दिन थियो। हामी हजुर यो 63 साल।
कति सालको? 63 साल।
हजुर, यो के अरे 73 साल चैत 28 गते हामी त्यहाँ खेतमा भनौँ अर्मा पर्मा लगाएको थियो। अनि हामी अर्मा पर्मातिर गयौँ। जाँदाखेरि ऊ नानी स्कुलबाट आएछ। आएपछि भनेको अब 15मा पानीको पनि टुमटुम दुःख, हाम्रो एउटा त्यो रिट्ठाको धारो भन्ने छ त्यहाँ है। अनि त्यहाँ पानी लिन गएछ। पानी लिएर आएपछि घोडा ठोकिएछ। यस्तो घोडा ठोकिएपछि अनि बेलुका नानी रोयो। अब हामी त मकै गोडेर पर्मा लगाएर गलेर आएको। अनि आएपछि अनि यो रुन थाल्यो। रुन थालेपछि मैले अनि यिनलाई भन्ने, तिमी तेल लाएर त्यो नानीको खुट्टा मार्दै नभए ठोकिएको कि भने। भनेपछि अनि उसले तेल लाएर मार्दै मार्दैछन्, चुना खान दिएन, रोएको रोइ गऱ्यो। गरेपछि भनेको अब हाम्रो गाउँघरको हिसाबमा 15मा नाग देउता सिमे भूमे के लाग्यो भनियो। भनेपछि गाउँको धामी झाँक्री भएको ठाउँमा एक सातो जति नानीलाई बोक्दै कुदाउँदै राति 12 1 केही पनि भनिएन, बोक्दै कुदाउँदै गरेपछि खुट्टा सुनियो। सुनिसकेपछि भनेको अब के गर्ने त भनेर त्यहाँको एउटा हाम्रो गाउँकै भनौँ अब के अरे नर्सहरू हुनुहुन्छ स्वास्थ्य चौकीको, उहाँलाई बोलाइयो। उहाँलाई बोलाएपछि दाइ तपाईँको छोराको खुट्टाभित्र इन्फेक्सन भइसकिरहेछ, उहाँलाई साह्रो भइरहेछ, तपाईँ हस्पिटल कुदाउनुहोस् भन्नुभयो। भनेपछि अनि स्वास्थ्य चौकीमा लगेर त्यहाँबाट याचे डक्टर हुनुहुन्थ्यो, उहाँलाई भनेर चाहिँ नानीलाई तपाईँको 7-8 बोतल सलाइन पानी दिएर चाहिँ तपाईँको सुई दबाई गरेपछि नानीको पिसाब के अरे पेट सुनियो। पेट सुनिएपछि अनि उहाँ त्यो याचे डक्टरले भन्नुभयो हामी यहाँ सक्दैनौँ, नानीको अवस्था एकदम गाह्रो छ, यसलाई तुरन्त पारी हस्पिटल लानुपर्छ, सोपुर हस्पिटल भन्नुभयो। त्यहाँबाट तपाईँको 8:30 बजे राति त्यहाँ गाडी मगाएर सोपुर हस्पिटल ल्याइयो। ल्याएपछि 11:30 बजे राति सोपुर हस्पिटल ल्याएपछि त्यहाँको डक्टर पनि आसिनुभयो।
अनि यो नानीलाई एकपट्टि आमा सुहाउने एकपट्टि म सुहाउने, इमर्जेन्सी यहाँ राखेको छ, रातभरि छटाएर के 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 बोल्न थाल्यो। थालेपछि अनि त्यहाँ अब एउटा बाहिरको विदेशी डक्टर आउनुभयो। अनि उहाँले आएपछि यो नानीको खुट्टालाई अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि लु नि त अब सकेसम्म सानो अपरेसन गर्नु, ठुलो नगर्नु भनेर भने मैले। अनि भनेपछि हुन्छ हामी यसको त्यो भित्रको फोस चाहिँ झिक्छौँ भन्नुभयो। अनि झिक्दा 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 तपाईँको उहाँहरूले चाहिँ एक भित्ता लमै चिरिसक्नु भएछ। चिरेपछि अनि दुईपट्टि उसको आँखा आँखा ती आँखा सबै चिरिसकेपछि अनि मैले भने पछि मेरो नानी राम्रोसँगले पढ्न सको, बाँच्न सको भनेपछि यो आर्मी पुलिसमा जागिर खान सक्छ सक्दैन होला भन्ने मेरो अनुसन्धान गर्ने। आर्मी पुलिसमा त जागिर खान सक्दैन, यसले अब पढ्यो भने केही यसो काम त गर्न सक्छ, नानीको खुट्टो चाहिँ बिसेक होस् न भन्ने उहाँले सोध्नुभयो। अनि त्यसो भनेपछि हुन्छ ठिक छ मेरो बाबुको खुट्टा हो बिसेक भइदियो भने जागिरै त्यही भयो, अनि पछि एक तरा गर्ला भने मैले। भनेपछि अनि तपाईँको अनि उपचार गरियो, आज गर्दा हुँदैन भोलि गर्दा हुँदैन। अनि त्यहाँबाट गर्दै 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 लगेपछि भनेको पछि उहाँले लु बस्नुपर्छ भन्यो। अनि एक महिना बित्यो, त्यहाँबाट यो नानीको हप्ता दिन पछाडि यसको खुट्टाको त्यो अब अलिअलि त्यो फोस चाहिँ कमजोर हुँदै गयो भनेर डक्टरले भनेपछि मैले भने यो नानी राखेको आमा छोरा हामी तिनजना 12 दिन बस्यौँ हस्पिटल। 12 दिन बसेपछि अनि शनिबार हाम्रो ओखलढुङ्गामा हटिया लाग्छ, हाम्रो गाउँको अङ्कल आउनुभएछ। अङ्कल आएपछि अनि अङ्कल अब नानी अलिक ठिक हुँदैछ भन्नुभएको छ डक्टरहरूले, यो बुहारीलाई लगिदिएर जानु, अब मान्छे खोजेर पनि यसो त्यो अर्मा परमा गरेको त्यो परमा लगाएका मान्छे आउँछन्, हाम्रो पनि मकै गोड्नुपर्छ, यदि बुहारीलाई लगिदिनु है भने हुन्छ छोरा लु म पनि नातिलाई हेर्न आएको भन्नुभयो। उहाँले पनि अनि स्याउहरू खद्रा खद्रो ल्याउनु भएछ हाम्रो के अरे तुलाबहादुर अङ्कल भन्नेले। अनि त्यहाँबाट बुहारीलाई लिएर जानुभयो। गएपछि भनेको शनिबार घर गयो, आइतबार उसको पालो डोको कोदालो बोकेर चाहिँ हाम्रो अलिकति त्यो एउटा सिस्ने खोला भन्ने खेत छ, त्यहाँ चाहिँ मैले पहिले यसो दुःख सुख गरेर जोडिराखेको थियो। अनि त्यो कुलाको बाटो खोलामा लुगासुगा धोएर गएछ। गएपछि भनेको चाहिँ अब के सम्झियो कि बा दैवले त्यसरी लडायो कि गरम गरम तपाईँको लगभग 220 मिटरबाट तल झरेछ। अनि झरिसकेपछि भनेको अनि त्यहाँ हाम्रो एउटा हुलाक्कै जागिरदार एउटा त विमल सर भन्थ्यौँ, उनको छोरी र उनको छोरीहरू पनि बाख्रा चराउन त्यहीँ लाने, हाम्रो पनि गोठ त्यतै। अनि सर र सिधाले अनि ऊ नानी यो लडेर चाहिँ खोलामा बसेपछि अनि यसले कताबाट एकदम यो चाहिँ त्यतिखेर चाहिँ न कुन तालमा परिछ। अनि घडी जङ्गलमै नाखाको फुली जङ्गलमै एउटा मोबाइल चाहिँ त्यो सुरलका गोजीमा चाहिँ रहेछ। खोलाभित्र झरेर त्यतिखेर त्यो ठाउँमा विकल्प कहिले फोन भन्ने कुरो लाग्दैन थियो, त्यो उसको मात्ने दिन भएर फोन लागेछ। लागेपछि भनेको अनि बुढो बुढो म त लडेँ मात्रै भन, त्यति भन, म लडेँ है, म गोठा जाँदा लडेँ भनेपछि पक्कै यो अब पारी मकै गोड्न एक्लै गई त्यहाँबाट झरी भन्न मैले हत्ता न पत्ता गाउँमा फोन गरेँ, भाइ भाइ भाउजू त लडिरे, भाउजू लडेर कहाँ मरेकी छ के छ, एकै वचन सुनिरहेको छु मैले, तुरुन्त तिमीहरू स्ट्रेचर लिएर जाऊ भनेपछि 15-20 जना मान्छे लिएर गएछन्। गएपछि भनेको अनि त्यो अनि एउटा त विमल सरको बहिनीले चाहिँ यसो अनुहार हेर्दाखेरि रगतले उसको मुख छोपिसकेको छ। ओहो हाम्रो त गानमा दाईको बुढी पो रहेछ, छोरो रुँगेर बाउ मिसनमा बसेको, बुढी यहाँ भिरबाट लड्नु, यहाँभन्दा चोट के पर्नु भनेर उसले चाहिँ अब यति होची मान्छे मटी मटी घिसाउँदै उसले यसो ताङ ताङ पारेर उसको बारीमा लगेर लडाएर चाहिँ मुखमा अनि पानी हालिदिइराखेको छ अरे अरू मान्छे जाँदाखेरि। अनि हालिदिएपछि राम राम यहाँभन्दा के हुनु अब भनेर सबै हटफेल भएर चाहिँ अनि उसलाई बोकेर अनि मैले भने तुरुन्त हस्पिटल पठाइदिए भनेपछि अनि हस्पिटल यो आमालाई 1 महिना राखेँ, छोरालाई 6 महिना राखेँ, 6 महिना छोरालाई राखेँ, 1 महिना आमालाई राखेँ, दुईपट्टि बेडमा आफू माझमा बस्छु, छोराछोरीलाई छोरा र श्रीमतीलाई त्यहाँ यसो उपचार गरेर बुढीलाई लु तिमी अब घर जाऊ भनेर फेरि फुपू दिदी आउनुभएछ। अनि फुपू दिदीलाई फेरि पठाइदिएँ, उसलाई घर पठाइदिएँ। घर पठाइदिएपछि अनि अब 6 महिना भइसक्यो, त्यहाँ के कुरो भयो भनेदेखि त्यहाँ एउटा हाम्रो ज्ञानबहादुर डक्टर हुनुहुन्थ्यो, त्यहाँ पछि उहाँ एकदम के अरे ऊ भएर प्रेसर हाई भएर मर्नुभयो, 30-35 वर्ष कति खानुभयो उहाँले जागिर, उहाँको घर बिउटार हो। उहाँले के भन्नुभयो भने तिम्रो नानीको खुट्टा त यहाँ त अब काट्ने अवस्था हुन्छ, तर ज्ञानबहादुर डक्टरले भनेको चाहिँ नभन, तिमी छोरालाई तुरुन्त काठमाडौँ लैजाऊ भन्नुभयो उहाँले ज्ञानबहादुर। अहिले उहाँ मरेर जानुभयो। अनि यत्रो 6 महिना राख्दा मान्छेको उहाँ के अरे 1 महिना 1.5 महिना बिसेको हुन्छ, 6 महिना राख्दा पनि त्यत्रो सम्पत्ति खर्च भइसक्यो, तिम्रा डक्टरले पनि सहयोग गरेको छ, तिमी अब छोरालाई काठमाडौँ लैजाऊ भन्नुभयो। अनि भनेपछि अब मैले काठमाडौँ लान्छु भने
त्यो 6 महिनासम्म तपाईँले भनौँ न छोरालाई त्यो हस्पिटलमा राख्दाखेरि त्यहाँ के कारणले गर्दा चाहिँ खुट्टा सुन्निएको थियो अथवा के कारण भन्ने कुरा एक्ज्याक्ट कज त थाहा पाइएन होइन?
होइन, थाहा त खुट्टा सुन्यो, सुनेपछि अपरेसन गरेपछि उहाँहरूले इन्फेक्सन भएको हो, भित्र हड्डी के मासु कुहिएको हो, यो यसको फोस फालिरहनु पर्छ, ठिक हुन्छ भन्नुभयो डक्टरले। त्यसो भनेपछि अनि 6 महिना त्यहाँ राखिसकेपछि भनेको अनि अब म नानीलाई यहाँ खुट्टा ठिक भएन मेरो, अब खर्चको पनि नासुने भइसक्यो, खर्च पनि सक्यो मेरो, अब भएको अलिअलि कमाएको नि सकिसक्यो, 6 महिना हस्पिटल बस्दा कुन हालत के हुन्छ आफूलाई नि त होइन।
कति सक्नुभयो त्यहाँ 6 महिना बस्दा त्यो हस्पिटलमा?
तपाईँको लगभग मेरो त्यो त्यहाँ 6 महिना हस्पिटल त्यहाँ बस्दाखेरि त्यहाँ 3.5 लाख 4 लाख रुपियाँ त ती मेरो आमा छोरालाई गर्दाखेरि हेर्नुहोस्। अब खानु पनि पऱ्यो होइन, अब त्यहाँ अब दबाई पनि किन्नु पऱ्यो, गर्दा त्यति सकियो। अनि त्यहाँबाट अब म नानी अब यो नानीलाई म घर अब त्यहाँ डक्टरले भन्नुभयो अझै राख्नुपर्छ, यो नानीलाई कहाँ लाने भन्नुभयो। भनेपछि अब म नानीको खुट्टा त ऊ के अरे कुहिगयो, हाम्रो एउटा नेपाली भाषाले कुहिगयो। अब म गाममा लगेर धामी लाउनु पर्यो, हाम्रा देउता बिग्रेछन् भन्ने मैले डक्टरलाई त्यसरी मैले झुक्काएँ। झुक्काएपछि तिमीले यो धामी लाउने कुरो होइन, काठमाडौँ लान खोजेको होला, हामी एउटा चिठी लेखिदिन्छौँ भन्नुभयो। अनि उहाँहरूले सर चिठी लेखिदिएपछि अब कहाँ लाने त भन्दा तिमी आनन्दवन लानु, सात डोबाटाबाट उता चापागाउँ लेले गाविसमा आनन्दवन लानु भन्नुभयो। अनि आनन्दवन लाने भनेपछि लानु भनेपछि सर आनन्दवन ल्याएँ। अनि तपाईँको अनि आनन्दवन ल्याएपछि तपाईँको 6 हप्ता आनन्दवन राखेँ। 6 हप्ता आनन्दवन राखेपछि तपाईँको त्यहाँ आनन्दवनमा चाहिँ अलिअलि डक्टरले सहयोग पनि गर्नुभयो है। त्यहाँ भनेको अब साह्रै अलिकति पैसा लागेन भनौँ, अब त्यहाँबाट मैले सेवा हेर्थेँ, अलिअलि त लाग्यो होइन। लगभग त्यहाँ पनि मेरो 1 लाख जस्तो चाहिँ त्यता पनि मेरो यताउता भयो 1.5 महिना बस्दाखेरि। अनि त्यहाँबाट तपाईँको अब आनन्दवनमा चाहिँ के भयो भने यो नानीको हड्डी काटेर फाल्नुपर्छ, खुट्टो काट्ने अवस्था हुन्छ, यहाँ खुट्टै काट्नुपर्छ, यो ठिक हुँदैन, अब दसैँ आयो तिमी नानीलाई घर लानु भन्नुभयो। घर लानु भनेपछि नानीलाई घरमा लगेँ, लगेपछि फ्याट्ट अर्को ठाउँमा हड्डी गइगएछ। हड्डी गएपछि हामी भदौको दिन छ, दसैँ आउने बेला भएछ, हड्डी गइगयो। हड्डी गएपछि अनि त्यहाँबाट राति हामी आउँदा त साँझमा आउँदा त मरेँ बुवा मेरो अब जीवन जाने भयो, म मरेँ भनेर चाहिँ नानी भद्रा भएर अब उता 6 महिना यता 1.5 महिना 7-8 महिना हस्पिटल बसेर जाँदाखेरि नानीको छोरा खुट्टो बिसेको होला भन्दा भाँची गएछ। अनि मरेँ नि बुवा म मरेँ भन्न थालेपछि अनि हाम्रो एउटा तीर्थबहादुर बस्नेत भन्नेको छोरालाई ट्र्याक्टरले हान्दाखेरि यही हस्पिटल लिएर 1 महिना राखेर बिसेक भएर जानुभएको। उहाँले भन्नुभयो त अपाङ्ग हस्पिटल ल्याइजा, त्यहाँ हड्डी सम्बन्धीको साह्रै राम्रो हस्पिटल छ, त्यहाँ ल्याइजा भन्नुभयो उहाँले। अनि त्यहाँबाट तपाईँको बेलुका रातभरि रुँगेर राखेर अनि बिहानको उज्यालोमा अनि बोलेरोमा हालेर अनि ओखालुङ्गा ल्याएर चाहिँ अनि 4वटा सिट पछाडिको उहाँहरू भन्नुहुन्थ्यो गाडी रिजर्भ गरेर लानुपर्छ तैँले, यो यस्तो अवस्थाको बिमारी भन्नुभयो त्यो अब गाडी साहुहरूले। मैले भने मेरो गाडी रिजर्भ गर्ने हैसियत छैन भन्न, मेरो गाउँका इष्टमित्रहरू त्यहाँ मान्छेहरू पनि आउनुभएको थियो, यसको हैसियत छैन, 7-8 महिना हस्पिटल बसेको मान्छे, यसलाई पछाडिको 4वटा सिट तिमीहरूले दिनुपर्छ, हेर हेर गाडीवाला भाइ हो 4वटा सिट तिमीहरूले हजुर ल हजुर।
दाइ यसो गरौँ न, अलि छोटकरीमा बताइदिउँ न।
अनि भनेर भनेपछि उहाँहरूले गाडीमा उठाएर हालिदिनु भयो। अनि त्यहाँ एउटा हस्पिटल के एउटा होटलबाट पानी पनि यसलाई खानिदिनु भयो। त्यहाँबाट सर यो हस्पिटल ल्याएपछि तपाईँको यहाँ ल्याएको 4-5 दिन पछाडि अपरेसन डक्टरहरूले गर्नुभयो। अपरेसन गरेपछि भनेको नानीको उपचार राम्रो भयो। अनि राम्रो भएर स्टाइल हालिदिनु भएको थियो। स्टाइल हालेपछि
अहिले फेरि पनि जस्तो अहिले पछिल्लो समय पनि फेरि अपरेसन गरेको हो।
हजुर अनि म यहाँ भन्दैछु हजुर अनि त्यहाँबाट त्यो हालिसकेपछि त्यसको 8-9 महिनामा स्टाइल झिकियो, खुट्टा राम्रो भयो, प्लास्टर भयो। अनि त्यहाँबाट अब यो नानीको खुट्टा ठिक हुन्छ, स्कुल पठाउनु भन्नुभयो उहाँहरूले। तपाईँको 74 सालमा अपरेसन गरेको यसको यहाँ। अनि त्यहाँबाट अनि खुट्टा ठिक भइसक्यो र त्यो यसपालि भदौमा स्कुल जाँदाखेरि खुट्टा अलिअलि हड्डी जोडिन बाँकी थियो, खुट्टा चट्ट भएर खुट्टा खुस्की गएछ। खुट्टा खुस्किएपछि भदौमा यहाँ लिएर आएँ। आएपछि डक्टरले भन्नुभयो ठिक छ, दसैँको मौसम पऱ्यो, तिमी लामो समय बस्नुपर्छ, अहिले नानीलाई यो हड्डी काटेर फाल्नुपर्छ, घर लानु भन्नुभयो डक्टरले। अनि मेरो पालो पनि भदौमा अनि आमालाई पनि ल्याएँ, गङ्गालालमा लिएर अनि उसलाई पनि उपचार गराएँ। म पनि आफू बिमारी भएर म यहाँ चावल हेल्पिङ हेकमा आएर त्यहाँ उपचार गरेँ। अनि छोरालाई यहाँ ल्याएपछि मङ्सिरमा आउनु तपाईँ भन्नुभयो। अनि 10 गते मङ्सिर म यहाँ आएँ। 10 गते मङ्सिर म यहाँ आएपछि भनेको अलिबारी अब यताउता गर्दाखेरि त्यही भएर 19 गते एउटा अपरेसन गरियो, अस्ति 5 गते एउटा अपरेसन गरियो, 29 गते एउटा, यहाँ आएर 3वटा अपरेसन भयो नानीको। अझै पनि फिस भन्ने कुरा छैनन्। र यतिखेरसम्म मैले यो हस्पिटलमा भनेको तपाईँको गाउँघर इष्टमित्र छरछिमेकी ओखालुङ्गा जिल्ला प्रहरी कार्यालयदेखि पनि उहाँहरू सरहरूले पनि धेर थोर साथ सहयोग गरेर के अरे उसको सिडिओ कार्यालयबाट पनि उहाँबाट पनि मलाई 5000 रुपियाँ हालिदिनु भयो यहाँ, तेरो छोरालाई राम्रो सफल होस् भनेर उहाँहरूले पनि हालिदिनु भयो। र यो काठमाडौँ आएर पनि धेर थोर इष्टमित्रहरू मेरो गाउँघरका छरछिमेकीहरू कुनै टिचरहरूले र गाउँघरका दाजुभाइहरूले पनि धेर थोर उहाँहरूले पनि सहयोग गरिदिनु भयो। र अहिलेसम्म म त्यही आधारमा र त्यही पैसा यहाँ औषधि किनेर खाने गरेर खाएर गरिरहेको छु। र अनि अहिले यस्तै अवस्था छ। अझै पनि अब घर जाने फिस छैन। अनि यो श्रीमतीको पनि एकदम यो के अरे टाउको मात्रै बेरेङ खराब र ढाड मात्रै दुख्ने भएकाले उसलाई मैले हिजो अस्ति भर्खर बोलाएको। अनि उसलाई पनि आज त्यहाँ के चावल पुऱ्याएर ल्याएँ, उसलाई पनि त्यहाँ उपचार गरेर अब यहाँ नहुने भयो, यहाँ हड्डी सम्बन्धीको मात्रै भनेपछि चावल लगाएर उपचार गरेर उसलाई पनि अलिक दबाई किनेर ल्याइदिएको छु श्रीमतीलाई पनि। छोराको अवस्था यस्तो छ, म आफू अब कता के गर्नु कता के गर्नु भयो भरको।
तपाईँको दुई भाइ बच्चाहरू बेपत्ता भएको भन्ने कुरा कता कता सुनेको छ,
अब दुई भाइ बच्चाहरू भनेको तपाईँको के भनेदेखि एक भाइ यसो अब साथीसँग फुटबल खेल्दा खेल्दै म गाडी सिक्छु भन्न हिँडेको, त्यो कता छ कोनि, यसो आमासँग चाहिँ बोल्छ अरे भन्थे, कता बर्दिवासी कता छ भनेर सुनिरहेको छु।
खोज खबर छैन।
माइलो छोरो पनि म त गाडी पो सिक्नु पऱ्यो भन्थ्यो, अहिले नानी यो 7को एक्जाम दिएन त, 7को एक्जाम दिएँ, अब आगोमा 8मा जान्छस् त भनेको, साथीहरूसँग फुटबल खेल्दा खेल्दै म त अब गाडी सिक्ने, दाजु त हिँड्यो भने म के बस्ने भनेपछि भाइको अवस्था त्यस्तो, आमाको अवस्था यस्तो छ, म काठमाडौँमा छु भन्दाखेरि 7को एक्जाम मात्रै दिएन र 8को परीक्षाको पछि सर्टिफिकेट म आएर निकालिदिन्छु भन्दाखेरि म अब किन पढ्नु पऱ्यो, तिमीले नपढ्दा भइरहेछ भने मैले पढ्नुपर्छ भनेर छोरो पनि भाउनेर हिँडिहाल्यो। हिँडेपछि अनि आमा घरमा रोकोरोकी गर्ने। अनि एउटा 8 वर्षको छोरी छ, अनि अब त्यो छोरीलाई चाहिँ अनि हजुरबा आमाहरूसँग हामी त छुट्टापुट्टा भएको तपाईँको कति 15-16 वर्ष भयो। अनि हजुरआमाले भन्नुभएछ, नातिनी मसँग राख्थे, तँ जा, छोरो काठमाडौँमै छ, तेरो पनि उपचार हुन्छ, तेरो पनि जिउ थोरिराखेको, टाउकाको अलि बेरेन पनि अलिकति ऊ भइराखेको, पहिले पनि गङ्गालाल लगेको, अहिले पनि छोराले लान्छ, छोराले जहाँ पुऱ्याउने उपचार गर्छ, तँ जा भनेर बाआमाले पठाइदिनु भएछ उसलाई। र अनि ऊ अहिले आएको 3 दिन भयो। र अनि अहिले उसलाई मैले चाबेल लगेर औषधि किनेर लिएर भर्खर अहिले हामी यहाँ आएको।
दिदीको स्वास्थ्य चाहिँ कस्तो छ अहिले?
हजुर
अहिले मेरो यस्तो टाउको दुख्छ, यो भित्र गिरी दुखे जस्तो दुख्छ,
हो हो, अब भन न भन, फटाफटी भन, के हो?
यो ढाड दुख्छ, अनि यो टाउको भित्रको धेरै बोल्नु हुँदैन गिरी दुख्छ, अनि यो खुट्टा एकछिन 5 मिनट उभिन सक्दिनँ, यता ढलौँ उता डुलौँ हुन्छ।
नरै बोल न, तिमीलाई बोल्दा बोल्दै आँसु आउँछ।
अनि यो भित्र खालि मुटु दुख्छ, अनि दह्रो भारी बोकेर हिँड्नु पनि हुँदैन, यो भित्र मुटु दुख्छ। अनि यो टाउको चाहिँ धेरै बोल्नु हुँदैन, मेरो दिमागै कस्तो कस्तो हुन्छ, अनि एकछिन उभिन सक्दिनँ।
त्यो हातले नछो, आफ्नो भएको समस्या भन्नु।
तपाईँको छोराहरूसँग नि कुरा भइरहेको छ भन्नुहुन्छ, छोराहरूले चाहिँ के भन्नुहुन्छ?
छोराहरूसँग अचेल त धेरै भयो कुरा भएको पनि छैन। अनि कता कता छन् नानीहरू पनि, एउटा कान्छी छोरी घरमा छोडेर सासु आमालाई छोडेर आएको। छोराहरू नि अहिले कता कता छन्, साह्रै फोन अचेल भएको छैन, छोराहरू पनि गर्दैनन् फोन। अहिले कता कता छन्, आफ्नो अवस्था यस्तै छ, घरमा खाना 6 महिना पुग्दैन।
अब छोराको पनि यस्तो अवस्था छ होइन, आमाको पनि यस्तो अवस्था छ। तपाईँले भनौँ न यति बेला तपाईँलाई हेर्ने दर्शकहरूलाई अब देश विदेशमा बस्ने धेरै नेपाली सहृदय मनहरू हुनुहोला, कसैले दुई चार पैसा यसरी सहयोग गरिदिन सक्नुहुन्छ कि उहाँहरूलाई के भन्न चाहनुहुन्छ सहयोग गरिदिनुको लागि?
हजुर, उहाँहरूलाई अब उहाँहरूले जे भए नि मलाई भेट्ने जति बुझ्ने जतिले पनि यसो धेरै थोर सहयोग गर्नु भइरहेछ। यति मलाई नभेटाएका मानिसहरूले पनि एक यो भिजुअलमा हाम्रो फोटा देखेर, हाम्रो अनुहार देखेर र एक हाम्रो यो समाचार सुनेर उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने नै मलाई धेरै आश्वासन छ, आश छ।
ठिक छ,
हजुर, र अनि अब कुनै कुनै दाजुभाइहरूले दिदीबहिनीहरूले उसलाई हामीले भेट्न पाएको छैनौँ, भेट्न पाएको भए हामी दिन्थ्यौँ। उसको धेरै सिलुकाचुली भइसक्यो, उसले जोडेको जग्गाबारी पनि सकियो, छोराको अवस्था पनि त्यस्तो छ। ऊ पहिले त्यति व्यापार बिजनेस गरेर हिँड्ने मान्छे अहिले उसको भएभरको सम्पत्ति सक्यो, ऊ धेरै नाजुक भइरहेछ भनेर उहाँहरूले मलाई धेरै भेट्ने जतिले नै मलाई सहयोग गर्नुभइरहेछ। कसैले 5000, कसैले 1000, कसैले 1500 त्यस्तै गरेर मलाई दिनुभइरहेछ। र अरू बाँकी भएकाले पनि उसलाई भेट्न पाए के कस्तो हुन्थ्यो, उसलाई हामी दिन्थ्यौँ भन्ने कुरो धेरै धारणा गर्नुभइरहेछ। र उहाँहरूले यो भिजुअल हेरेर केही गर्नुहुन्छ भन्ने पनि मलाई धेरै मनसाय पनि छ।
ठिक छ, कसैले यदि सहयोग गर्न चाहनुभयो भने तपाईँको आफ्नो फोन नम्बर दिन मिल्छ भने यहाँ सबैको अगाडि भनिदिनुहोस् न फोन नम्बर,
हजुर, मेरो फोन नम्बर भनेको 9862805887, 9862805887।
अथवा यहाँ नेपाल अपाङ्ग हस्पिटल अत्तरखेलमा आएर पनि तपाईँहरू दुईजनालाई यहाँ सोद्धाखेरि, नाम सोद्धाखेरि थाहा हुन्छ होइन?
हजुर, हामी दुईजनालाई अपाङ्ग हस्पिटलमा आएर नाम सोद्धाखेरि थाहा हुन्छ हामीलाई। हो
अहिले दुईजना भनौँ न, छोरा त हस्पिटलमै हुनुहुन्छ, तपाईँहरू दुईजना यहाँ कुरुवाको रूपमा बस्नु भएको छ कि अन्त बाहिर कतै बस्नु भएको छ आफन्तका?
हजुर हजुर, हामी यहाँ यो कुरुवाको रूपमा बसेका छौँ। म आएको आज 3 दिन भयो, यहाँ बसेको 2 दिन भयो होइन। अनि अब कहाँ जाने त, अब यहीँ बस न तिमी भनिराखेको छु मैले। अब उसलाई यहाँ छोडिदिएँ, म कहाँ जानु? अब म हिँड्दा ऊ पनि अब कहाँ के गर्नु, कि उसलाई पठाउनु पऱ्यो कि घरतिरै, अब उपचार गर्न बोलाएको। अनि ऊ पनि बसिरहेको छ, हामी कुरुवाको रूपमा बसिरहेको छौँ।
हस्, तपाईँको छोराको अनि दिदीको पनि होइन हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।
हजुर हजुर
आशा छ सहृदय मनहरू सम्पूर्ण दर्शकहरूले तपाईँहरूलाई केही न केही धेरै थोरै सहयोग गरिदिनुहुन्छ भन्ने हामी सबैले आशा गरेका छौँ। तपाईँहरूलाई धन्यवाद, यति धेरै कुराहरू भनिदिनु भयो।
हजुर। र अनि अब के भन्नु, अब यस्तै हो। अब हामीलाई समस्या अहिलेसम्म 3-4 वर्ष भयो भन्ने कुरो सबैलाई थाहा छ। र अब र पनि अब यो मिडियामा यहाँसम्म पनि उहाँहरूले चाहिँ जानकारी दिएको रहेछ भनेर सम्झेर उहाँहरूले गरिदिनुहुन्छ नै भन्ने कुरो मलाई धेरै धेरै एकदम आश भएकाले म सबजनालाई नमस्कार गर्दै म बिदा हुन चाहन्छु। हजुर, ल।
बाबु।
खुराहरी घताल।
ओके, कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
अलि ठिकै छ।
अहिले ठिक छ? कतिचोटि अपरेसन भयो अरे अहिलेसम्म?
तिनचोटि अस्ति भयो।
3चोटि अपरेसन। कति कक्षामा पढ्नुहुन्थ्यो तपाईँ?
फुमा।
फोरमा।
फुक।
सुरुमा एकचोटि तपाईँको खुट्टा ठिक पनि भएको थियो होइन, पछि चाहिँ के गरेर फेरि भाँचियो?
यसो ऊ स्कुल हस्पिटल गएको थियो घाउ सफा गर्नलाई, अनि त्यस्तो तेर्सो भन्दाखेरि भाँच्यो।